चिनिया प्राथमिक स्कुलमा चक्कु प्रहारबाट 39 जना घाइते। चीनको एक प्राथमिक तहको स्कुलमा चक्कु प्रहारबाट 37 विद्यार्थी र 2 वयस्क घाइते भएका छन्। दक्षिणी चीन स्थित गङ्वाची क्षेत्रमा रहेका एक स्कुलमा यस्तो आक्रमण भएको हो। स्थानीय मिडियाले उक्त प्रहार गर्ने व्यक्ति सोही स्कुलका सुरक्षा गार्ड भएको जानकारी गराएका छन्। बङ्फू सेन्ट्रल प्राइमरी स्कुलमा स्थानीय समयअनुसार बिहान 8:30 मा यस्तो घटना भएको हो। विद्यार्थीहरू कक्षा कोठामा छिर्न साथ अचानक चक्कु आक्रमण भएको बताइएको छ। मिडियाका अनुसार 50 वर्षीय ती आक्रमणकारी अहिले प्रहरी नियन्त्रणमा छन्। कोरोना भाइरसको महामारीसँगै ल्याएको लकडाउन तोडेर यस क्षेत्रमा मे महिनादेखि स्कुलहरू नियमित रूपमा खुलाइएको थियो। यस्तै गत सेप्टेम्बरमा हुवाई प्रान्तमा स्कुल सम्बन्धी अपराधमा 8 स्कुली विद्यार्थीहरूको मृत्यु हुनका साथै 2 जना घाइते भएका थिए, जुन घटनामा 40 वर्षीय पुरुष पक्राउ परेका थिए। गत वर्षको अप्रिलमा स्कुलमा चक्कु प्रहारबाट 2 जनाको मृत्यु हुनका साथै 2 जना घाइते भएका थिए। 2018को अप्रिलमा एकजनाले 9 जना स्कुली विद्यार्थीको हत्या गरेका थिए।